फाइनल्ली कुर्दा कुर्दा अब भने बलिदान चलचित्रको टिजर आउने भएको छ। आज सन्तोष सेनले बलिदान चलचित्रको तीनटा पोस्टर सामाजिक सञ्जालमा सेयर गर्दै टिजरको रिलिज डेट सार्वजनिक गरेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय चर्चा छ त बलिदान चलचित्रको बारेमा। बलिदान चलचित्रको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ भने यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय बलिदान चलचित्रको सार्वजनिक भएको पोस्टरहरूले तहल्का मचाइरहेको छ र यतिखेर दर्शकहरू विशेष गरेर बलिदान चलचित्रको टिजर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। फाइनल्ली अब टिजर रिलिज हुनुभएको छ। बलिदान चलचित्रको टिजर अबको 3 दिनपछि यही आउँदो शनिबार दिउँसो युट्युबमा रिलिज हुँदैछ र आज बलिदान चलचित्रको नयाँ पोस्टर पनि सार्वजनिक भएको छ। सार्वजनिक भएको नयाँ पोस्टरले यतिखेर तहल्का मचाइरहेको छ। बलिदान चलचित्र यही आउँदो दसैँको फुलपातीको दिनबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। बलिदान चलचित्रमा सन्तोष सेनको लगानी रहेको छ भने डाइरेक्सन पार्ट पनि सन्तोष सेनकै रहेको छ र यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, कविता राय, सन्तोष सेन लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने बलिदान चलचित्र फुल एक्सनमा आधारित रहनेछ। बलिदान चलचित्र नेपाल लगायत भारतमा पनि हिन्दी डब भएर एकसाथ रिलिज हुँदैछ। बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने पहिलो चलचित्र बलिदान हुन्छ भनेर यतिखेर नेपाली चलचित्र क्षेत्रमा चर्चा पनि भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अबको 3 दिनपछि बलिदान चलचित्रको टिजर युट्युबमा रिलिज हुँदैछ। हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।